खोलिदिन्छ केटीहरूको छालाको ढोका, त्यसपछि उनीहरूको सुन्नुहुँदैछ? पहिला शब्द सुन्नु न, त्यो आवाज गरेर सुन्दैन क्या तपाईँले। राजगुरुङलाई भन्छ टिकटकमा सबैले बोका, त्यसपछि खोलिदिन्छ केटीहरूको छालाको ढोका, अनि समात्छ माथि मासुको पोका, अनि दिँदैन कहिले पनि राजगुरुङले धोका। त्यसैले त भन्छ राजगुरुङ टिकटकमा बोका। ल एक आइदिनुहोस् त तपाईँको म्युजिकमा, ल म्युजिक सहित।
अब के भन्ने हो यार? लगाए सबले डबल ट्याप ठोकाउँ त। राज गुरुङलाई सबैले भन्छन् बोका, राज गुरुङलाई सबैले भन्छन् बोका, बोका छिप्पेको बोका। राज गुरुङलाई सबैले भन्छन् बोका। राज गुरुङले खोलिदिन्छ सबै केटीहरूको झ्यालको ढोका, केटीहरूको झ्यालको ढोका। कहिले काहीँ भेट्यो भने समाइदिन्छ मासुको पोका, समाइदिन्छ मासुको पोका। राज गुरुङ फेरि सोझो छ है, दिँदैन कसैलाई धोका, दिँदैन कसैलाई धोका। राम्री राम्री केटीहरू फकाउने राज गुरुङको सोका। राम्री राम्री केटीहरू फकाउने राज गुरुङको सोका। राज गुरुङलाई भन्छन् सबैले बोका, राज गुरुङलाई सबैले भन्छन् बोका। ल सबैले ट्याप ट्याप ठोक्का, सबैले ट्याप ट्याप ठोक्का। राज गुरुङको उतो हेर न उतो ठ्याक्कै मकैको घोका। राज गुरुङको उतो हेर न उतो ठ्याक्कै मकैको घोका। मिलाइदिए त सर तपाईँको मैले।
अबुई मजाले थाहा।
अर्को नि जाओस्, अर्को नि जाओस्, अर्को नि भन्नुपर्छ कि।
हजुर अब अर्को पहिला अब केटी
त्यतिकै हाँस्नुभयो यार।
आया म चाहिँ अब पेले गुरुङ हो क्या, सुन्नुहोस् अब यस्तो, म पेले हो होइन। राजगुरुङको जात हो पेले, राजगुरुङको जात हो पेले, राम्री राम्री केटी यता लेले, त्यो केटीहरूलाई समातेर अगाडि पछाडिबाट मजाले ठेले, तर राजगुरुङको कलर छ अलिकति भेले। त्यसैले त भन्छ राजगुरुङलाई पेले।
राज गुरुङ, राज गुरुङ।
म पेले गुरुङ हो नि त।
ल ल ल ल ल। राज गुरुङ पेले, राज गुरुङ पेले, पेले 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 पेले, राज गुरुङ पेले, राज गुरुङसँग आज म्याच खेले। राज गुरुङ पेले, राज गुरुङ पेले, राज गुरुङसँग आज म्याच खेले। राज गुरुङ राम्री राम्री केटी जति राज गुरुङलाई ले ले, सेक्सी सेक्सी केटीहरू राज गुरुङलाई बेले ले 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 ले। राज गुरुङले कतिजनालाई ठेले ठेले। राज गुरुङले कतिजनालाई ठेले ठेले। राज।
जनालाई पेले पेले, अरू चाहिँ बाथरुममा गएर ट्याप ट्याप खेले, आफै खेले। राज गुरुङले राम्री राम्री केटीहरू खेले, अरू केटाहरू चाहिँ बाथरुममा गएर आफै खेले। सेलरोटीमा दुलो राजले बनायो, सेलरोटीमा दुलो राजले बनायो बनायो। खेतको बिचमा कुलो राजले बनायो, कुलो राजले बनायो। तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो नेपालमा हो, तिम्रो बुढो नेपालमा हो, हो हो। अनि तिमीसँग हिँड्ने रातो टोपी लाउने को? तिमीसँग हिँड्ने रातो टोपी लाउने को? तिमीहरू रातभरि ट्याप ट्याप गर्ने, तिम्रो बुढोलाई भनिदिन्छु म, तिम्रो बुढोलाई भनिदिन्छु म। केटाहरू फाल्दै बस्छ विदेशतिरै जवानी, घरमा सुकिसक्यो कुवाको पानी। केटाहरू फाल्दै बस्छ विदेशतिरै जवानी, घरमा सुकिसक्यो कुवाको पानी। तिमीहरू अब कहिले हो आउने, कुवा खन्न बुढीले खेतालो लाउने। सफा गर्ने मान्छे छैन कुवामा लाग्यो लेउ, सफा गर्ने मान्छे छैन कुवामा लाग्यो लेउ। तिमी छिटो आऊ कि पानी खान मलाई देऊ, तिमी छिटो आऊ कि पानी खान मलाई देऊ। गाउँ सुन्ने पारी केटाहरू विदेशतिर जाने, गाउँ सुन्ने पारी केटाहरू विदेशतिर जाने। खाने मुखले भात खान्छ, नखाने मुखले के खाने? खाने मुखले भात खान्छ, नखाने मुखले के खाने? सिङ्गल छु म त सुत्ने बेला एक्लै, अर्काको बुढीको बास्ना नै बेग्लै। ओहो ओहो, सिङ्गल छु म त सुत्ने बेला एक्लै, अर्काको बुढीको बास्ना नै बेग्लै। बुढो विदेश हुनेहरू यतातिर आऊ, खेतालो लाउने भए राजलाई लाऊ। बुढो विदेश हुने जति यतातिर आऊ, खेतालो लाउने भए राज गुरुङ नै लाऊ। भर्खरको केटीहरू पटिन्छ ढिलो, भर्खरको केटीहरू पटिन्छ ढिलो, अर्काको बुढीहरू गिलो गिलो, तर पट्याउन साह्रै सजिलो, पट्याउन साह्रै सजिलो।
अनि छालाको बाउरो खाऊ।
राजको केराबारीमा कति धेरै झार, राजको केराबारीमा कति धेरै झार, झारभित्र ढुकुरले लुकेर गर्छ प्यार, झारभित्र ढुकुरले लुकेर गर्छ प्यार। लामो लामो झार काट्ने केटीहरूलाई देऊ न यार, है लामो लामो झार काट्ने केटीहरूलाई देऊ न यार, यार। झार काट्न दिएर देऊ न सुनको हार, झार काटिदिएपछि देऊ न सुनको हार। ल सबैजना सबैजना आउने। फुलमायाको गाउँमा कति राम्रो कुवा, फुलमायाको गाउँमा कति राम्रो कुवा, कुवाको छेउछेउमा सिमालको भुवा, हो कि होइन हौ? फुलमायाको गाउँमा कति राम्रो कुवा, कुवाको छेउछेउमा सिमालको भुवा, कुवाको पानी खाएको उड्यो मेरो धुवा,
आइया।
कुवाको पानी खाएको उड्यो मेरो धुवा। मेरो घरको कान्ला मुनि कति ठुलो धारो, राज गुरुङको कान्ला मुनि कति ठुलो धारो।
सबै केटीहरू पानी खान जान्छ, राज गुरुङलाई हुन्छ गाह्रो। पानी खान जान्छ सबैजना केटीहरू, राजलाई हुन्छ गाह्रो गाह्रो। कुवामा पौडी खेल्दा बिहोस भयो राजको छेपारो। कुवामा पौडी खेल्दा 5 मिनटमै बिहोस भयो राजको छेपारो। जम्मा 5 मिनट हो।
टाइम्स 5, तपाईँको टाइम्स 10 गर्नुहोस्।
ए, 10 मिनट हो।
होइन, 5 टाइम्स 10 गर्दा कति हुन्छ तपाईँको? 5 टाइम्स 10 गर्नु न, 5 गुणा, गुणा गर्नुहोस्, गुणा गुणा।
ए, 50। 50 मिनट रे, 50 मिनट। ए, राज गुरुङले अरू केही पनि माग्दैन, राज गुरुङले अरू केही माग्दैन। मान्छे हेर्दै बुढो बुढो छ, 50 मिनट त सक्दै सक्दैन। जान्छ र कहिले कहिले बाथरुमतिर जान्छ र, जान्छ र कहिले काहीँ बाथरुमतिर जान्छ र, जान्छ र 50 मिनट सक्नलाई काजु बदाम खान्छ र, 50 मिनट सक्नलाई आमालाई खान्छ र। ए, 1-1 रोज गाइज, यो गेम चाहिँ हामीले जित्ने हो गाइज। 1-1 रोज। म्याउ म्याउ बिरालो यतातिर आऊ, म्याउ म्याउ बिरालो यतातिर आऊ, राज गुरुङ बोकाको उतो काटी खाऊ, राज गुरुङ बोकाको उतो काटी खाऊ। ल है, thank you. आलु हरायो, राज गुरुङको आलु हरायो, कसले खायो, के गरी खायो, उसिनेर खायो कि पकाएर खायो कि पोलेर खायो कि राम्री राम्री केटीहरूले चटपटेमा घोलेर खायो। राज गुरुङको कालो कालो आलु हरायो, राज गुरुङको सानो सानो आलु हरायो, सानो सानो हो।
आलुको त कामै छैन त्यो।
सूचना सूचना सूचना, आलु हराएको सूचना, सूचना सूचना सूचना, यो राजको आलु हराएको सूचना। दिएको थिएन रे कसैलाई छुन, दिएको थिएन रे कसैलाई छुन, खुकुलो थियो रे कट्टुको तुना, खोजिसक्यो चारै कुना कुना, कतै पनि भेटिन। मन लाग्छ राजलाई रुन, मन लाग्छ राजलाई रुन। राजकै आलु चाहियो भन्छे शर्मिला पर्मिला मुना, राजकै ठुलो ठुलो आलु चाहियो भन्छे शर्मिला पर्मिला मुना। सबैजना यता सुन, आलु हराएको सूचना, गनाउने गनाउने आलु हराएको सूचना, बोका बोका राज सरको आलु हराएको सूचना। ए गाइस, सबले डबल ट्याप ठोकाउ गाइस। ओए यहाँ आऊ ला, पाकेको केरा खाऊ। ओए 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 यहाँ आऊ ला, पाकेको केरा खाऊ, पाकेको केरा खाऊ। ठुलो ठुलो केरा खानु पर्छ, लामो लामो केरा खानु पर्छ। ठुलो ठुलो केरा खानु पर्छ, लामो लामो केरा खानु पर्छ। यसले फाइदा गर्छ, भोक लागे बेला पेट पनि भर्छ। ओए यहाँ आऊ ला, पाकेको केरा खाऊ, ला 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 ला, पाकेको केरा खाऊ। ओए।
यहाँ आउला, पाकिएको केरा खाऊ, राज सरको केरा खाऊ। Okay, thank you sir, thank you, join गरिदिनु भयो, खुसी लाग्यो।
Thank you. रमाइलो भयो, जे भयो नि रमाइलो भयो सर नि,
हस्, म जान्छु सर। अब रमाइलो गर्न आएको, हजुरसँग म्याच त म खेल्न सक्दिनँ।
रमाइलो भयो होइन?